कार्यक्रमका सभा मित्रहरू, नागरिक आन्दोलनका अगुवा मित्रहरू, कला उपस्थित सम्पूर्ण आदरणीय जनसमुदायमा एकचोटि फेरि म टक्र्याउँछु क्रान्तिकारी र गणतान्त्रिक अभिवादन।
कुनै समय साम्यवादको चर्को नारा घन्काउने माओवादी अहिले संसदवादमा विलय भइसक्यो, तर पनि समृद्धि र सुशासनको चर्को नारा लगाएर थाकेको छैन। राजतन्त्रको समूल अन्त्य र देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको पनि वर्षौं बितिसक्यो, तर देशमा सुशासन भन्दा पनि राजनीतिक अराजकताले सीमा पार गरिसकेको छ। लोकतन्त्रको नाममा लुटतन्त्र मचाउने खलनायक मध्येका एक पात्रका रूपमा वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि मानिन्छन्। 2062-63 को जनआन्दोलनपछि देशमा पटक पटक प्रधानमन्त्री बन्दै आएका प्रचण्डको मुखमा अहिले पनि समृद्धिको नारा झुन्डिरहेको छ। लोकतन्त्रको नाममा लुटतन्त्र मचिएको कहीँ छ भने त्यो नेपाल नै पहिलो नम्बरमा पर्छ होला सायदै। अनि कहीँ नभएको जात्रा हाँडी गाउँमा भने झैँ कहीँ नभएको संविधान नेपालमै छ भनेर ध्वास दिन समेत पछि पर्दैनन् हाम्रा देशका छोटे राजा महाराजाहरू। अझ भनौँ, लोकतन्त्रको नाममा लुटतन्त्र भइरहेको छ त केवल वर्तमान प्रधानमन्त्री प्रचण्डकै पालामा भइरहेको छ। यसो कतै सामान्य सार्वजनिक कार्यक्रममा प्रमुख वक्ताका रूपमा उभिन नपाउँदै प्रचण्ड अहिले पनि सुशासन र समृद्धिको खोक्रा ध्वाङ फुक्न पछि पर्दैनन्। समृद्धिको रटान लगाएर नथाक्ने अनि नीतिगत भ्रष्टाचारको आहालमा चुर्लुम्म डुब्नेको सूचीमा सायद प्रचण्ड पनि शीर्ष स्थानमै पर्छन् होला। देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न माओवादीका कारण झन्डै 12 वर्ष सशस्त्र द्वन्द्व भयो, जसको नेतृत्व अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै थिए। त्यो बीचमा देशमा सयौं संरचनाहरू ध्वस्त मात्रै भएनन्, खरबौंको क्षति हुनुको साथै 17,000 भन्दा बढी मानिसले अकालमै ज्यान गुमाउनु पर्यो। देश शान्ति प्रक्रियामा गएको पनि झन्डै 17 वर्षभन्दा बढी बितिसकेछ। यता नयाँ संविधान जारी भएको पनि 8 वर्ष बितिसक्यो, तर विडम्बना द्वन्द्व प्रभावित नागरिकको घाउमा अझै मलमपट्टि लगाउने काम हुन सकेन। लाखौं द्वन्द्व प्रभावित नागरिकहरू अहिले पनि राज्यसँग हार गुहार गर्दैछन्, तर वर्तमान प्रधानमन्त्री प्रचण्ड द्वन्द्व पीडित नागरिकको आवाज सुन्न तयार छैनन्, किनभने प्रचण्डलाई सत्ता र शक्तिमा आफू कसरी विराजमान भइरहने भन्ने मात्रै ध्यान छ। यति बेला प्रधानमन्त्रीको कुर्सीमा तिनै प्रचण्ड विराजमान छन् अनि कुनै बेलाका सशस्त्र द्वन्द्वमा सँगै होमिएका दौतरी प्रचण्डको जत्थाबाट तडपिएका भुइँ मान्छेहरू भने न्यायको खोजीमा भौतारिरहेका छन्। हिजो जसले गणतन्त्रका लागि रगतको खोला बगाए र बगाउन तयार भए, आज तिनै नागरिक न्यायको भिख माग्दै प्रचण्ड सरकारसँग हार गुहार गर्दैछन्। यता सँगै देश र जनताको मुक्तिका लागि हिँडेका हौँ भन्ने दौतरी राज्य सत्ताको बागडोरमा विराजमान छन्, तर उनीहरूलाई यो गणतन्त्रले न्याय दिन सकेको छैन। यदि यो व्यवस्थाले पनि ती पीडित नागरिकको अधिकार सम्बोधन गर्दैन भने भनिदिनु पर्यो प्रधानमन्त्री प्रचण्डले, यो गणतन्त्र म प्रधानमन्त्री बन्नका लागि मात्रै ल्याइएको हो, अब मलाई बाल छैन भनेर। यति भनिदिएपछि त द्वन्द्व पीडित नागरिकले तपाईँको विरोध पनि पक्कै गर्दैनन् थिए होला सायदै। होइन भने तपाईँले ल्याएको व्यवस्थामा साथ दिने भुइँ मान्छेको अधिकार दिन किन आलटाल गर्नुभएको भन्ने प्रश्नले अब प्रधानमन्त्रीलाई छाड्ने छैन। आफ्नो अधिकार प्राप्त गर्न कति द्वन्द्व पीडित नागरिकको त कपाल पनि फुलिसक्यो अनि कतिले त ज्यान समेत गुमाइसके होलान्। त्यसको लेखाजोखा सायद प्रधानमन्त्रीसँग पनि छैन होला। होस् पनि कसरी तीन तीन पटक देशको बागडोरमा पुग्दा सहयात्रीको घाउमा मलमपट्टि लगाउने काम तपाईँबाट हुन सकेको छैन। बरु बेकामे दुईवटा आयोग गठन गरियो। आयोग पनि भाइ भारदर र आफ्नो चम्चेको हातमा तालाजाबी थमाइयो। फुर्सदिला नेताहरू पनि आयोगमा पुगेर चिया गफमा व्यस्त भए। सरकारको ढुकुटी बाँडीचुँडी सकियो, तर पीडितले न्याय अझै पाएनन्। अचम्मको विषय चाहिँ के छ भने काले काले मिलेर खाउँ भाले भन्ने शैलीमा भुइँ मान्छे र द्वन्द्वबाट पिल्सिएकाहरूको न्यायमा समेत अंशबन्डा गरियो। माओवादी, एमाले, काङ्ग्रेस सबैले बाँडीचुँडी खाए। यो आयोगलाई माथिल्लो तहका नेताहरूले आफ्नो आफन्त र कार्यकर्ता भर्ती गर्ने अखडा नै बनाए। ठालु पल्टिने शासकहरूले पीडितको चित्कार कहिले सुनेन। अङ्गभङ्ग भएका सर्वसाधारण पनि सडकमा अहिले न्यायका लागि प्रहरीसँग पौठेजोरी खेलिरहेका छन्, तर तिनै कमान्डरको चम्चे र आसेपासेले आयोगमा आफ्नो राजनीतिक धन्दा चलाइरहेका छन्।
के पनि झिनो काम पनि गरेको छैन। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता आयोग छ, तिनीहरूले त एउटा सिनको भाँच्ने काम पनि गरेको छैन अहिलेसम्म। बिचरा अब तिनीहरू एउटा राजनीतिक नियुक्ति होइन, अब पार्टीका प्रतिनिधिहरू जे पार्टी सरकारमा छन् तिनीहरूले उनीहरूको इसारामा काम गर्ने हो, त्यो पनि अधिकार सम्पन्न छैन।
राज्य पक्ष र तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी बीच भएको सशस्त्र द्वन्द्वको क्रममा मानव अधिकारको गम्भीर उल्लङ्घन तथा मानवता विरुद्धको अपराधमा संलग्न व्यक्तिहरूको सत्य अन्वेषण गर्न र समाजमा मेलमिलापको वातावरण निर्माण गर्न सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरियो। सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 बमोजिम नेपाल सरकारको निर्णय अनुसार स्वतन्त्र, निष्पक्ष, जवाबदेही र उच्चस्तरीय सत्य निरूपण तथा मेलमिलाप आयोगको गठन भए तापनि न्याय दिने काम भन्दा बरु उल्टै पीडितको आलो घाउमा नुनचुक छर्किने काम भयो।
ती मान्छेलाई के भयो? परिपूरणको व्यवस्था। यिनीहरूलाई सबैभन्दा ठुलो चिन्ता केले गर्छ भन्दाखेरि परिपूरणको व्यवस्था। ती बाँचेकाहरूलाई, ती अन्धाहरू, ती अपाङ्गहरू जो परिवारका क्षेत्र गुमाएका छन्, आफ्नो आफन्तहरू गुमाएका छन्, ती मान्छेलाई के दिने त? छैन। अहिले त देश खोक्रो छ, आर्थिक रूपले ऊ छ, यहाँ त अरबौँ यहाँ चाहिँ प्रोपर्टी पनि त्यहाँ चाहिँ तिनीहरूको लागि पनि छुट्याउनु पर्ने एउटा बाध्यता अवस्था हुनसक्छ। चुप लाएर बस्ने, देश अब सक्ने अवस्था छैन, आर्थिक रूपले कमजोर छ, अब जे जे हुन्छ चल्दै जान्छ भनिरहेका छन्। के अरे गोली चाहिँ सरदारको जिउमा पसेका मान्छेहरू 50,000 भए पनि उनी मेरो अपरेसन गर्थे भनेर हामीले भनेको टेलिभिजन हामी हेरिरहेका छौँ, तपाईँकै मिडियाबाट मार्फत हामीले सुनिरहेका छौँ। त यो स्थितिमा यो चिजलाई चाहिँ सकेसम्म आफ्नो कार्यकालमा, अब आफ्नो कार्यकाल चाहिँ अब त्यो सत्ता टिकाउने कुरा छ।
आयोगमा सेतो हात्ती जसरी मोटाएका चम्चेहरूलाई पनि अब त सरकारी सेवाले पुगेछ। त्यही भएर नै होला यति बेला सत्य निरूपण तथा मेलमिलाप आयोग पदाधिकारी विहीन छ। आयोगको कार्यव्यवस्था अनुसार एकजना अध्यक्ष रहने, चारजना सदस्य रहने व्यवस्था छ। अहिले यो आयोगमा न अध्यक्ष छन् न त कोही सदस्य नै छन्। छन् त एकजना सचिव छन्, तर उनी पनि कुन दिन विरक्तिएर उम्किने हुन् त्यसको कुनै ठेगान छैन।